गुड मर्निङ सबै सामाजिक सञ्जालका प्रिय मित्रहरूलाई, साथीहरूलाई। तपाईँहरूले क्याप्सन त पढिहाल्नुभयो होला है, सरकारी विद्यालयहरू बन्द हुँदा सिक्किममा अहिले फेरि एकचोटि पुनः कतिपय सरकारी विद्यालयहरू बन्द भएको इन्फर्मेसन हामीले विभागद्वारा सामाजिक सञ्जालमा पायौँ। अनि यसमा फेरि आफ्नो बहस, आफ्नै किसिमको बहस सुरु भएको छ। सामाजिक सञ्जालमा आरोप प्रत्यारोप, पक्ष विपक्षको आफ्नो आफ्नो विचार कुराहरू, प्रेस रिलिजहरू है, तमाम कुराहरू अब चलिरहेका छन्। सामान्य कुरा हो यो। तर यहाँदेखि तेस्रो पाटो पनि छ जसलाई यो चिजहरूले सोझै सरोकारमा ल्याउँछ या उनीहरूको कन्सर्नको विषय हो यो। राजनीति भनेको कुरा त हिजो एउटा दल थियो, आज एउटा दल छ, भोलि अर्को दल हुन्छ। राजनीति फेरिरहने विषयहरू हुन्। अनि हामी मान्छे भनेको हामी आफ्नो स्वार्थी पूर्तिको लागि विशेष राजनीतिमा अहिले हुन्छौँ। आज मेरो स्वार्थ पूर्ति भएको छैन भने म विपक्ष भएँ, भोलि मेरो स्वार्थ पूर्ति होला म पक्षमा जाउँला, या जो पक्षमा भएका साथीहरू छन् उनीहरूको स्वार्थ पूर्ति नभएको दिन उनीहरू विपक्षमा जान सक्छन्। त्यो राजनीति भनेको अस्थिर, टेम्पोररली एउटा उयो हो। कुनै पनि राजनीतिमा पर्मानेन्ट यही मानिस जिन्दगीभरि हुन्छ भन्ने कुरो छैन। यो हाम्रो यहाँको राजनीतिक संस्कार, भारतको राजनीतिक संस्कार त्यो किसिमको छैन। त्यसले गर्दाखेरि राजनीतिलाई हामी यो विषयदेखि टाढा राखौँ। पक्ष विपक्षको आफ्नो आफ्नो काम हो। पक्षले आफूलाई डिफाइन गर्ने, विपक्षले आरोप प्रत्यारोप लाउने, सरकारले गरेका कामहरूलाई सही भएको कामलाई सही, गलत भएको कामलाई गलत भन्ने है, त्यो उहाँहरूको काम हो। तर यसको पछाडि यो छोडेर जसलाई चाहिँ यो विषयले डाइरेक्टली सरोकारमा ल्याउँदैछ, कन्सर्नमा ल्याउँदैछ भने हामी जनसाधारणहरू हौँ। यसका धेरैवटा बुँदाहरू छन् जसले चाहिँ हामीलाई पर्मानेन्टली ह्याम्पर गर्छ। त्यो मात्रै पहिलो कुरा हो। जब स्कुल एउटा सालौँदेखि चलिरहेको एउटा संस्थान, एउटा स्कुल बन्द हुन्छ, त्यहाँको वरिपरिका नानीहरूमा या त्यहाँको एउटा एडुकेसन इन्भाइरोमेन्ट भनौँ न है, त्यो इन्भाइरोमेन्टलाई ठुलो ह्याम्पर गर्छ। किन नहोस्, त्यहाँनिर एकैजना विद्यार्थी हो, दुईजना हो, हुन पनि अब स्कुल रन गर्नका लागि पनि एउटा मिनिमम स्टुडेन्टहरू चाहिन्छ होला। त्यो नहुँदाखेरि अब त्यो बन्द गर्न कर लाग्यो। त्यसमा पनि हाम्रो कुनै पनि डिपार्टमेन्टले अचानक बिहान उठेर बेलुका चलिरहेको स्कुललाई बिहान उठेर बन्द गर्छु भनेर भन्न मिल्दैन। लोकतन्त्रमा सबै कुराको सिस्टमेटिक एनालिसिस भएर मात्रै बन्द भयो होला त्यो स्कुलहरू। तर यसले पर्मानेन्टली हामीलाई कहाँनिर ह्याम्पर गर्दैछ, यसको समस्याहरू किन बन्द हुँदैछ? कन्टिन्युसली स्कुल हाम्रो गाउँ बस्तीतिर है, अर्बन एरियामा चलिरहेका स्कुलहरू रुरल एरियामा किन बन्द हुँदैछन्? यसको पनि त केही न केही कारणहरू होला नि। ती कारणहरू के छ? कसरी ती स्कुलहरूलाई जीवित राख्न सकिन्छ, कसरी स्कुलहरूलाई लाइभ फङ्सनिङ राख्न सकिन्छ, त्यो विषयमा चर्चा गर्न बहुत जरुरी छ। राजनीतिदेखि बाहिर निक्लेर हामीले समाजमा हेऱ्यौँ भने हरेक चिजको निम्त राजनीति मात्रै सल्युसन होइन नि। हामी जनसाधारणबाट निस्केका कुराहरूले नै पछि राजनीतिको माहौललाई क्रिएट गर्छ। त्यस कारणले गर्दाखेरि यी स्कुल बन्द हुनुको कारणहरू मैले तपाईँहरूलाई भनिहालेँ नि, बजारतिर स्कुलहरू चलिरहेका छन्, सरकारी स्कुल पनि बजारमा चल्दैछन्, प्राइभेट स्कुल त चल्दैछन् चल्दैछन्, तर गाउँ बस्तीतिर सरकारी स्कुल पनि कति ठाउँमा हामी सानो सानो प्राइभेट स्कुलहरू उनीहरूलाई पनि यही समस्या भइरहेको छ अहिले। यसको पछिको कारण के हो? हामीले फर्स्ट हेऱ्यौँ भने तपाईँहरू एनरोलमेन्ट हेर्नुहोस्। अब गाउँ बस्तीमा हाम्रो फर्टिलिटी रेट त अब यो आजको विषय होइन, यो चिज धेरै पहिलादेखि नै हाम्रो अब जुन जन्मदर छ त्यो घटेको विषय हामीले बहुत पहिलादेखि चर्चामा ल्याएको विषय हो र यसको पर्मानेन्ट सल्युसन अहिले आजको भोलि सल्युसन हुने कुरा पनि होइन। तर जुन इन्फ्लक्सको इस्युजहरू छ है, हाम्रो सरकारी स्कुलमा बजारमा आएर तपाईँले एकखेप एनरोलमेन्ट हेर्नुहोस्। त्यहाँ एनरोलमेन्ट हेर्दाखेरि हाम्रो लोकल नानीहरू त्यहाँ कति छन्। शिक्षा सबैको अधिकार हो, सबैले शिक्षा अधिकार पाउनुपर्छ। जो पनि यहाँ आएर काम गर्दैछ उहाँहरूको पनि शिक्षा लिने अधिकार छ, सबैले शिक्षा पाउनुपर्छ। तर जुन चाहिँ सरकारी स्कुलहरूमा हामीले जुन आफ्नो ट्याक्सहरू पे गर्छौँ, ट्याक्स पे गरिसकेपछि त्यो पैसा सोझै हामी त्यसको एउटा अंश सरकारी एडुकेसन सिस्टमको लागि जान्छ। ती सबै पैसाहरू ती सरकारी विद्यालयहरूमा खर्च हुनुपर्छ, खर्च हुँदैछ, हुन्छ, तर त्यसको उपभोग कसले गर्दैछ? हामी दुःख गरेर, हामी सिक्किमका मान्छेहरू दुःख गरेर सरकारलाई कुनै न कुनै फर्ममा हामी ट्याक्स तिरिरहेका छौँ है, कुनै न कुनै फर्ममा हामी यसको भुक्तान गरिरहेका छौँ। तर त्यसको बेनिफिटहरू हामीले दुःख गरेर ट्याक्स तिरेर सरकारलाई ट्याक्स तिर्ने र त्यो ट्याक्सको बेनिफिट चाहिँ हाम्रा नानीहरूले पाउँदैछन्, त्यो सोचनीय विषय छ। अर्को कुरो, हिजो माननीय मुख्यमन्त्री महोदयले भन्नुभयो कि यो जति पनि स्कुलहरूका शिक्षकहरूलाई डिपुटेसन्समा लाने या अनटाइमली ट्रान्सफर या भिक्टिमाइजेसनको जुन चाहिँ प्रोसेस छ, त्यो प्रोसेसले पनि स्कुलको एडुकेसनलाई धेरै बेसी ह्याम्पर गर्छ। एउटा राम्रो टिचरले पढाइरहेको हुन्छ, अचानक त्यो टिचरलाई या त सबैलाई राम्रो मान्छे चाहिन्छ, काम गर्ने मान्छे, राम्रो मान्छे जसकोमा नलेज छ, उनीहरूले एउटा इकोसिस्टम क्रिएट गरेको हुन्छ स्कुलमा नानीहरूलाई पढाउनमा। अचानक उसको ट्रान्सफर आइदिँदाखेरि या उसलाई निकालेर डिपुटेसनमा लाँदाखेरि अरू फेलो टिचर्सहरूले जुन चाहिँ एउटा उनीहरूको इन्फेरियोरिटी कम्प्लेक्स हुन्छ या उनीहरूले जुन चाहिँ एउटा मेन्टली प्रेसर हुन्छ, त्यो विषयले हिजो मुख्यमन्त्री महोदयले चर्चा गर्नुभयो र खुसी लाग्यो। त्यो लेभलसम्म पनि यो चिज पुगेको रहेछ। सायद अब उहाँको वक्तव्य अनुसार सायद अब यो कुरालाई रोकथाममा ल्याउने उहाँले कुरा गर्नुभयो। यो ल्याउनु भयो भने एउटा यो प्रिभेन्टिभ मेजर राम्रो हुनेछ सिक्किममा शिक्षालाई कसरी उँभो बढाउने त्यो विषयको निम्ति। तर आज हामीले हेरौँ, हाम्रो नानीहरू, हामीले अर्कालाई दोष दिइरहेका छौँ कि यस्तो भएन उस्तो भएन र सरकारले गरेका विषयहरूलाई हामीले ल मैले डिफेन्ड पनि गरेको होइन, मैले गाली पनि गरेको होइन, तर हामीले आफ्नो जिम्मेवारी के छ भन्ने कुरोलाई मैले एउटा चर्चामा ल्याउन खोजेको मात्र हुँ। हामीले सरकारले गरेका कुराहरूलाई सबै कुरालाई गाली गरेर या सरकारले गरेका सबै कुराहरूलाई समर्थन गरेर आँखा चिम्केर समर्थन गरेर मात्रै हुँदैन। गाउँ लेभलमा, जनसाधारण लेभलमा यी कुराहरूले हामीलाई कसरी असर पार्दैछन् त्यो कुरामा हामीले व्यापक चर्चा गर्नुपर्छ। अनि एडुकेसन भनेको कुरो कुनै राजनीतिको कुरा होइन, यो जनसाधारणलाई, हरेक व्यक्ति विशेषलाई टच हुने चिज हो। हाम्रा नानीहरूले भोलिको दिनमा राम्रो एडुकेसन पायो भने उनीहरूले आफ्नो भविष्य निर्माण गर्न सक्छन्। अनि आजका नानीहरू भोलिका भविष्य हुन्, यो विषयमा कुनै दो राय छैन। हामीले आफ्नो नानीहरूलाई सरकारी विद्यालयहरूबाट निकालेर प्राइभेट स्कुलमा किन हाल्ने? सबैलाई त शिक्षाको जरुरत हुन्छ। सबैलाई लाग्छ कि मेरो नानीले राम्रो पढोस्, मेरो नानीको शिक्षा राम्रो होस्, मेरो नानी पनि अरू जस्तै सोकल्ड ठुला बडाहरूको जस्तै ठुलो ठुलो स्कुलमा जाओस् भन्ने हरेक बाबाआमाको आफ्नो सपना हुन्छ। त्यो सपनाले गर्दाखेरि गाउँघरमा भएका स्कुलहरूको स्थिति नाजुक भएको कारण सरकारी विद्यालयहरूमा कतिमा टिचर्स छैन, कतिमा पढाइ राम्रो हुँदैन, कतिमा भएको राम्रो राम्रो टिचरहरू अर्को साल भिक्टिमाइज भएर जान्छन्। त्यो नानीको जुन चाहिँ फ्लो भइरहेको छ एउटा एडुकेसनको जुन चाहिँ उनीहरूको एउटा जुन चाहिँ ट्र्याक पक्रिरहेका छन् त्यसमा फेरि ह्याम्पर हुन्छ भन्ने कुराहरूलाई मध्यनजरमा राखेर यो लामो कल्चर हो हाम्रो सिक्किममा। यो कल्चरको हिजो जन्मेको कल्चर या आज फुलेको कल्चर होइन। यो सबैभन्दा बेसी पोलिटिकल भिक्टिमाइज भएको कुनै डिपार्टमेन्ट छ भने त्यो एडुकेसन डिपार्टमेन्ट हो। अनि त्यो शिक्षकहरू हुन् सबैभन्दा बेसी पोलिटिकली भिक्टिमाइज भएको सिक्किमको इतिहासमा। तपाईँले लोकतन्त्र भएदेखि आजसम्मको इतिहास पल्टाएर हेर्नुहोस्, सबैभन्दा बेसी भिक्टिमाइज भएको डिपार्टमेन्ट कुनै छ भने त्यो हो एडुकेसन डिपार्टमेन्ट। अनि हरेक बार तिनै शिक्षकहरूले पोलिटिकल भिक्टिमाइजेसन खपेर, किन भन्दाखेरि कुनै एउटा ठोस कानुन छैन ट्रान्सफर एन्ड पोस्टिङको, तिनै शिक्षकहरूले भिक्टिमाइजेसन खपेर तिनीहरू दूर दराज गाउँ बस्तीतिर गएर पढाइरहेका छन् र पनि उनीहरूले आफ्नो जिम्मेवारी, स्टुडेन्टहरूप्रतिको जिम्मेवारी निर्वहन गरिरहेका छन्। तर पनि उनीहरूको पनि एउटा मेन्टल स्टेटस के छ, उनीहरूले कुन चाहिँ मेन्टल स्टेटसमा नानीलाई पढाइरहेका छन्, त्यो कुराहरू पनि यो चिजको लागि एउटा प्राइम फ्याक्टर भनेर हामीले भन्दाखेरि यो गलत नहोला। दोस्रो कुरा हामीले अघि चर्चा गरिहाल्यौँ, हाम्रो इकोनोमी ड्रेन, एडुकेसन सिस्टमले हाम्रो इकोनोमी ड्रेन पनि भइरहेको छ। कसरी भइरहेको छ भनेर हामीले यसलाई भन्नु हो भने मैले तपाईँहरूलाई अघि स्टार्टिङमा अलिकति छोएको थिएँ है। हाम्रो जति पनि बजारको छेउको स्कुलहरू छ, त्यहाँनिर ती स्कुलहरूमा विशेष गरेर काम गर्ने कामदार जो सिक्किममा काम गर्नका निम्ति आएका बाहिरका मानिसहरू छन्, उनीहरूको नानीहरू पढ्दैछन्। हो, सबैले शिक्षा पाउनुपर्छ, शिक्षा पाउने अधिकार सबैको छ। तर तपाईँ हामीले दुःख गरेर जुन चाहिँ सरकारलाई हामी एउटा धनराशि बुझाउँछौँ ट्याक्सको रूपमा या कुनै फर्मको रूपमा या कुनै तरिकाले सरकारलाई हामी पे गरिरहेका छौँ, सरकारले त्यो खर्च गरिरहेको छ सरकारी स्कुलहरूमा, सरकारी इन्स्टिट्युसन्सहरूमा। अनि हामी चाहिँ दुःख गरेर सरकारलाई ट्याक्स पे गरेर आफ्नो नानीहरू चाहिँ प्राइभेट स्कुलमा पठाउँदैछौँ। जुन चाहिँ हाम्रोमा भएको अलिकति रहेको पुँजीहरू छ, त्यो पुँजीहरूलाई निकालेर हामी प्राइभेट स्कुललाई फिड गर्दैछौँ। त्यो पैसा हामीले नानीलाई पढाउनु पर्छ भनेर सरकारलाई दिएको पैसाले अरू कोही पढ्दैछ, तर हामी आफै भने फेरि एक्स्ट्रा पैसा, त्यो हाम्रो लागि एक्स्ट्रा बोझ भयो नि त। प्राइभेट स्कुलमा पढाउनु त हाम्रो निम्ति एक्स्ट्रा बोझ हो। किन भन्दाखेरि गभर्मेन्टले पढाउने, गभर्मेन्टले रन गरेको स्कुलहरूमा त हाम्रो नानीहरू पढेको छैनन्, तर हाम्रो पैसाले त त्यो गभर्मेन्ट स्कुल चल्दैछ नि त। हामी दोहोरो मार खपिरहेका छौँ एजुकेसन सिस्टमको द्वारा। गल्ती हाम्रो पनि हो यसमा। हामीले पनि आफ्ना नानीहरू, ठुला बडाहरूले आफ्ना नानीहरूलाई सरकारी विद्यालयमा भर्ना गर्नु हो यदि भने डिपार्टमेन्टमा उहाँहरू नै हुनुहुन्छ, सिस्टमलाई निर्णायक गर्ने उहाँहरू नै हुनुहुन्छ, उहाँहरूकै हातमा सिस्टमको चाबी हुन्छ, उहाँहरूले त्यो चाबी टाइट गर्न सक्नुहुन्छ। स्कुलहरूलाई यो पोलिसीहरू बनाएर स्कुलमा राम्रो अपग्रेडेसन्सहरू गरेर गभर्मेन्ट स्कुललाई पनि एउटा मोडल बनाउन सक्नुहुन्छ। अनि सरकारले पोस्टिङ एन्ड यो भिक्टिमाइजेसनको कानुनको कुरा गर्नुभयो, यो राम्रो कुरा हो। यसको साथसाथै सरकारी कर्मचारीहरूलाई एउटा यस्तो कुनै या सालको इन्क्रिमेन्ट भनौँ है, या प्रमोसनमा कुनै एक्स्ट्रा पोइन्ट्सहरू, जसको नानीहरू सरकारी स्कुलमा पढ्छन् उनीहरूलाई प्रमोसनमा प्रेफरेन्सेस या तपाईँको सालमा एउटा एक्स्ट्रा इन्क्रिमेन्ट दिने यस्तो कुनै नियम यदि बनायो यदि सरकारले भने भोलिको दिनमा उहाँहरूलाई पनि एउटा प्रलोभन हुन्छ कि होइन, मैले मेरो नानीहरूलाई गभर्मेन्ट स्कुलमा हालेँ भने मेरो पनि आफ्नो फ्युचर ग्रोथ राम्रो हुन्छ, मैले पनि यसको बेनिफिट पाउँछु। साथै जब आफ्नो नानीहरू त्यो सरकारी स्कुलहरूमा पढ्छन्, सरकारी स्कुलहरूको स्ट्यान्डर्ड या त्यहाँ भएको गुणवत्ता आफै बढेर जान्छ। सबैजनाले आफ्नो नानीलाई राम्रो स्कुलमा पढाउनु पाउनुपर्छ, पाउँछन्, अनि यो उहाँहरूको निजी निर्णय पनि हो। तर यसको पछाडि हुँदै गएको ल्याप्सेसहरू भनौँ, यसको पछाडिको यसले हामीलाई दिएको जुन चाहिँ प्रब्लमहरू एक दिनमा आउने उब्जिने प्रब्लमहरू होइन, लास्ट 10 वर्ष 15 वर्षदेखि भएका चिजहरूलाई एकुमुलेट हुँदै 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 आज आएर अचानक समाजमा देखिन थाल्छन्। यस्ता समाजका कुराहरू, यस्ता एज अ होल जेनरल पब्लिकलाई प्रब्लम गर्ने कुराहरू आज कहिले देखिँदैन। आजको निर्णयले 10 वर्ष बादमा समाजमा यसको के भनौँ तपाईँलाई एफेक्ट देखिन्छ। यसको आज भएका 10 वर्ष अगाडि भएका कुराहरूको आज समाजमा एफेक्ट हुँदै होला। त्यस कारणले गर्दाखेरि आज हामीले जुनै पनि कुरा गर्छौँ समाजमा एज अ होल, व्यक्तिगत के छ ठिकै छ, व्यक्तिगत कसैको आफ्नो कसलाई के मनपर्छ त्यो उसको व्यक्तिगत हो। तर जुनै पनि कुरा, जुनै पनि निर्णय, कुनै पनि विचारहरू एज अ संस्थागत हामीले गर्नुपर्छ। आजभन्दा 10 वर्ष अगाडि सोचेर मात्र आज निर्णय गर्नुपर्छ, नभए 10 वर्षपछि गएर यसले हामीलाई ह्याम्पर गर्छ। एजुकेसनको विषयले लिएर अझै एउटा पोइन्ट मलाई धेरै दिनदेखि समाजमा चर्चामा राख्ने विषयमा मलाई लागिरहेको थियो, त्यो हो हाम्रो जुन चाहिँ सिस्टममा करप्सन छ नि, करप्सनको एउटा आधार पनि एजुकेसन हो। तपाईँहरूलाई सुन्दाखेरि अचम्म लाग्ला, किन भन्नुहुन्छ तपाईँहरू एजुकेसन चाहिँ एउटा करप्सनको आधार हो भनेर भन्नुहुन्छ भने, म कुनै एउटा संस्थामा काम गर्छु, कुनै एउटा गभर्मेन्ट अफिसमा काम गर्छु, म XYZ government अफिसमा काम गर्छु र मेरो अफिसमा 30 जना मान्छेहरू हुनुहुन्छ। त्यसमा कोही ब्युरोक्रेसीमा अफिसर लेभलको मान्छेहरू हुनुहुन्छ, कोही क्लरिकल लेभलको मान्छे हुनुहुन्छ, कोही ग्रुप सी ग्रुप डी है एसिस्टेन्स लेभलको मान्छेहरू हुनुहुन्छ, या कोही तल्लो तहमा काम गर्ने मान्छेहरू हुनुहुन्छ। सबैजनाले आफ्नो आफ्नो ल्यागत, आफ्नो आफ्नो एडुकेसन, आफ्नो आफ्नो क्वालिफिकेसन अनुसारले नोकरी पाउनुभयो, त्यो एक लेभल भयो। तर उहाँहरूको सेकेन्ड जेनेरेसन, उहाँहरूको नानीहरू, जस्तै एउटा अफिसरको नानी एउटा कुनै ठुलो स्कुलमा पढिरहेको छ होला, उहाँको आफ्नो त्यो स्यालेरीले भनौँ, उहाँको आफ्नो पे एन्ड प्याक्सले त्यो चिज खर्च गर्न उहाँले सकिरहनु भएको छ। तर त्यही देखेर त्यही अफिसमा काम गर्ने तल्लो तहको मान्छेलाई पनि लाग्छ कि होइन, मेरो नानी पनि साहबको नानी जस्तै राम्रो स्कुलमा पढेर ठुलो मान्छे बनोस्। यो हाम्रो एउटा धारणा छ नि त, राम्रो स्कुल पढ्यो भने ठुलो मान्छे बनिन्छ भन्ने है। अनि उसको तर आफ्नो स्यालेरीले त्यो चिजलाई एफोर्ड गर्न नसक्ला, तर उसको त चाहना छ कि मेरो नानी पनि राम्रो स्कुलमा पढ्नुपर्छ, मेरो नानी पनि साहब जस्तै ठुलो स्कुलमा बसमा आउनुपर्छ, बसमा जानुपर्छ है। एउटा अहिले स्कुल सिक्किममा फेसन भएको छ, प्राइभेट स्कुलहरू, प्राइभेट इन्स्टिट्युसन्सहरू अहिले एउटा फेसनको जस्तो यहाँनिर चलिरहेको छ। यसको खर्चको कुरा त अब तपाईँहरूले जसले नानीहरू लाउनु भएको छ उहाँहरूलाई याद होला। यहाँ हामीले खर्चको विषयमा हामी ट्र्याकदेखि बाहिर जान्छौँ फेरि है त्यो कुराहरू। तर त्यो मान्छेले जब देखासेखीमा अर्काको नानी, मेरो छिमेकीको नानी, मेरो अफिसरको नानी जुन स्कुलमा पढ्दैछ मेरो नानी पनि त्यही स्कुलमा पढ्नुपर्छ भनेर जुन उसको चाहना हुन्छ, हो उसको चाहना हुनु गलत होइन। म तपाईँलाई अघि भनिहालेँ, हरेक बाउलाई, हरेक प्यारेन्ट्सलाई, हरेक गार्जियनलाई लाग्नुपर्छ, लाग्छ कि मेरो नानीले राम्रो स्कुलमा पढोस्, पढ्नुपर्छ भन्ने। सरकारी स्कुलमा त्यो किसिमको एजुकेसन नहोला। अब उसले पनि प्राइभेट स्कुलमा हाल्नको लागि उसलाई त पैसा चाहियो, पैसा कहाँबाट आउने? सबैभन्दा इजी सोर्स अफ मनी भनेको करप्सन हो। हामी जस्ता मान्छेहरू अफिसमा जान्छौँ, हामीलाई फाइल घुमाउन अल्छी लाग्छ, हामी उहाँलाई गोजीमा 500 रुपियाँ हालिदिन्छौँ, लु दाजु मेरो चाहिँ छिट्टो गरिदिनु पऱ्यो, मेरो बुढोकोमा हालिदिनु पऱ्यो फाइल भनेर। अनि उहाँलाई पनि त्यो चिजको चाहना भइरहेको हुन्छ, चाहिरहेको हुन्छ। मैले सबैलाई यो अङ्कित गरेको होइन, तर यसको क्रक्स यो कहाँबाट यो चिजको सुरुवात हुँदैछ भन्ने कुराको एउटा ब्याकग्राउन्ड मात्रै डिस्कस गर्न चाहेको। भोलिको दिनमा तपाईँहरूले भन्नुहोला होइन यसले हामीलाई यसो भन्यो, नो। कतिजना मान्छेहरू एकदमै इमान्दार हुनुहुन्छ, राम्रो हुनुहुन्छ, सबैले इमान्दारी साथ काम गर्नुहुन्छ, तर कतिवटा कुरा कतिवटा ठाउँमा हामीले अफिसर्सहरूमा पनि हामीले यो चिजहरू एन्काउन्टर गरिरहेका छौँ। अनि उहाँहरूले जुन चाहिँ अन्डर the table लिएर उहाँको आफ्नो सोच के छ, नानीलाई राम्रो स्कुलमा पढाउने। बिचरा उहाँको आफ्नो सोर्स अफ इन्कमले त्यो चिजलाई सपोर्ट गर्दैन, तर उहाँको ड्रिमले उहाँलाई यो चिज गराउनु कर लाग्छ। त्यस कारणले गर्दाखेरि यो चिज पनि करप्सनको पनि केही हदसम्म, करप्सन पनि केही हदसम्म एउटा त स्वास्थ्य अनि एउटा शिक्षा, यो चिजको चाहनाले पनि मान्छेलाई करप्ट बनाउन पछि सपोर्ट गर्छ। म त्यसलाई ड्राइभ गर्छ भन्दिनँ, सपोर्ट गर्छ। त्यस कारणले गर्दाखेरि एडुकेसन स्कुल्सहरू, गभर्मेन्ट स्कुल्सहरूलाई राम्रोसँग चलाउनको निमित्त, राम्रोसँग यसलाई फङ्सनिङको निमित्त सरकारको साथसाथै हामी जनसाधारणको पनि यसमा आफ्नो जिम्मेवारी छ। हामीले आफ्नो नानीहरूलाई त्यो स्कुलमा लगाएर, हामीले आफ्नो भएको लोकल एसएमसी बडिजहरूमा इन्भल्भ भएर स्कुलको एक्टिभिटिजहरूलाई मोनिटर गरेर है, अनि राम्रो राम्रो टिचर्सहरूलाई स्कुलमा रिटेन गर्ने दरख्वास्त गरेर, रिक्वेस्ट गरेर सरकारले डेपुटेसन्समा गएका राम्रो राम्रो टिचर्सहरूलाई ब्याक ल्याएर स्कुलमा राखिदिनु भयो र उहाँहरूले पढाउन थाल्नुभयो भने यो चिज असम्भव छैन। तर आज यदि यो चिज गरिएन यदि भने यो चिजले भोलि अझै ठुलो समस्या क्रिएट गरेर जान्छ। आज त गाउँ बस्तीका स्कुल्सहरू बन्द हुँदै होलान्, भोलि गएर सहर बजारमा पनि सरकारी स्कुलहरू बन्द हुँदैनन् भन्न हामी सक्दैनौँ। आज नै सानो समस्यालाई हामीले क्याटर गरेर, डिस्कस गरेर, पक्ष विपक्षदेखिको चस्मादेखि माथि उठेर, राजनीतिको विषयदेखि माथि उठेर समाजमा भएका विषयहरूलाई हामीले चर्चा गरेनौँ खुलेर भने यसले नोक्सान तपाईँ हामीलाई दिन्छ। अटल बिहारी वाजपेयीजीले भन्नुहुन्थ्यो नि, सरकार आउँछ सरकार जान्छ, देश हमेसा बाँच्नुपर्छ। त्यही हो, राजनीति भनेको व्यक्तिगत स्वार्थको विषय हो। अहिले यहाँनिर मैले तपाईँलाई अघि भनिहालेँ, कसैको व्यक्तिगत स्वार्थ पूर्ति भइरहेको छ, उसले कुनै चिजलाई, कुनै संस्थालाई, कुनै अर्गनाइजेसनलाई सपोर्ट गर्छ। जब उसको व्यक्तिगत स्वार्थ त्यहाँबाट पुरा हुन छोड्छ, फेरि त्यही संस्थाको एगेन्स्टमा उसले काम गर्न थाल्छ, कुरा गर्न थाल्छ, फेरि ऊ विपक्ष भन्छ। यो संस्कारमा छौँ हामी राजनीतिक। त्यस कारणले गर्दाखेरि यो राजनीतिक कुराहरूलाई हामीले आत्मसात गरेर यो सरकारले गरेको चिज गलत मात्रै भयो, यो सरकारले गरेको चिज राम्रो मात्रै भयो होइन। यसको जनसाधारणलाई कस्तो असर पर्छ, तपाईँ हाम्रो जीवनमा, गाउँ बस्तीको लेभलमा यो चिजले कसरी असर पर्छ, त्यो विषयमा चर्चा गर्नुपर्छ। थिङ्क ट्याङ्कर्सहरूले, सोसाइटीमा भएका, समाजमा भएका थिङ्क ट्याङ्कर्सहरूले पनि यो विषयमा चर्चा गरिदिनुपर्छ, यो विषयमा लेखिदिनुपर्छ, बोलिदिनुपर्छ कि यसले निष्पक्ष भावमा समाजमा कस्तो असर पार्दैछ। राजनीतिक पूर्वाग्रह नराखिकन या राजनीतिक स्वार्थ नराखिकन मानिसले यस्ता विषयहरूमा चर्चा गर्नुपर्छ। शिक्षा भयो, स्वास्थ्य भयो, यी विषयहरू लु तपाईँहरू आफै विचार गर्नुहोस् त, जतिवटा स्कुल बन्द भए सिक्किममा, कि त्यो विपक्षको गाउँ या विपक्ष भएको गाउँमा मात्रै बन्द भयो त? अहिले 32मा 32 मा सरकार छ, सिक्किमको हरेक क्षेत्रबाट सरकारले जितेको छ, तर स्कुलहरू जहाँ जहाँ बन्द भए त्यसले विपक्षलाई मात्रै असर पारेको या सिक्किम नन सिक्किमिजलाई मात्रै असर पारेको होइन नि। हरेक व्यक्ति विशेषलाई, हरेक मान्छेलाई यो चिजले असर पार्छ। अनि जब यो हरेक सिक्किमेलाई असर पार्छ, यो हरेक सिक्किमेको सरोकारको विषय हो। सरकारले गर्ने काम सरकारले गर्नुपर्छ। तपाईँलाई मैले अघि नै भनिहालेँ, मुख्यमन्त्री महोदयले हिजो गर्नुभएको कुरा एकदमै ठिक लाग्यो मलाई। उहाँले कमसेकम उहाँको नलेजसम्म यो विषय पुगिसकेको रहेछ कि के कारणले गर्दाखेरि हाम्रो सिक्किममा एजुकेसन सिस्टममा प्रब्लम आउँदैछ, अनटाइमली ट्रान्सफर र डिपुटेसन, यो सरकारको विषयहरू हुन्। तर हाम्रो जिम्मेवारी के हो जनसाधारणको, त्यो पनि त हामीले बुझ्नु पर्यो। दोषारोपणले मात्रै कुनै कुराको सल्युसन ल्याउँथ्यो यदि भने हामी सबैजना एकजुट भएर दोष लाउँदा हुन्थ्यो, तर दोषारोपणले समस्या हो समाधान होइन, अझै ठुलो समस्या ल्याउँछ। त्यस कारणले गर्दाखेरि सिक्किममा स्कुल्सहरू किन बन्द हुँदैछन् भन्ने विषयलाई राजनीतिको विषय नबनाएर जनसरोकारको सिक्किमेको विषय बनाएर सिक्किममा चर्चा हुन, व्यापक चर्चा हुन र यसको समाधान छिटोभन्दा छिटो निस्किन जरुरी छ। नत्र यसले भोलिको दिनमा हाम्रो समाजको बेस भनेको नै शिक्षा हो। समाज जुन ठाउँमा समाज उभिन्छ त्यसको बेस नै शिक्षा हो। जस्तो प्रकारले हाम्रो बिल्डिङ बनिँदाखेरि जुन चाहिँ हामी बेस खनेर जमिन मुनि बेस बनाउँछौँ, त्यो जति जग जति दह्रो छ घर त्यति नै दह्रो हुन्छ। यो टुटेको जगमा बसेको घर भोलिको दिनमा सानो भुइँचालोले पनि लड्छ। समाज पनि त्यही हो। समाजको बेस जग भनेको नै शिक्षा हो। यदि शिक्षा नै समाजबाट वञ्चित भयो भने हामीले समाजको निर्माण गर्न सक्दैनौँ। अनि समाजको निर्माण भएन भने यो चिजले समयमा तपाईँ र हामीलाई नै समस्या दिन्छ। जति पनि सामाजिक सञ्जालमा हामी चर्चा गर्छौँ त्यसको कुनै न कुनै एउटा पोजिटिभ इम्प्याक्ट आओस्, सकारात्मक कुराहरूलाई हामी अगाडि बढाउँ। नकारात्मक कुराको लागि त कमी छैन, सबैले एकअर्कालाई दोष लाउने, एकअर्कालाई गाली गर्ने, एकअर्काको आरोप प्रत्यारोप चलिरहेको छ। तर योदेखि बाहिर हटेर पनि भोलिको लागि हामीले, भोलिको सिक्किमको निम्ति हामीले के गर्नुपर्छ भने त तपाईँ हाम्रो जिम्मेवारी हो। तपाईँ हाम्रो नाम, तपाईँ हाम्रो नानी सफर गर्छ त्यहाँनिर, तपाईँ हाम्रो परिवार सफर गर्छ त्यहाँनिर। त्यस कारणले गर्दाखेरि यो चिजलाई कहिले पनि हामीले सानो र मेरो सरोकारको विषय होइन भनेर हामीले यसलाई टाल्न सक्दैनौँ।
समय रहँदै कुवा खनायौँ भने मात्र भोलि आगलागीमा हामीलाई काम लाग्छ। नभए आगो लागिसकेपछि पानी खोज्न हिँड्यौँ भने घर डढेर राख हुन्छ। समाजलाई डढ्नभन्दा बचाउनको निमित्त आज राजनीतिदेखि बाहिर बसेर यो चिजमा व्यापक चर्चा गरौँ। अझै ड्रपआउट्सहरूको विषयमा पनि हामीले चर्चा गर्नुपर्छ। यहाँनिर अब भिडियो लामो भयो होला, तर पनि तपाईँहरूलाई एक दुईवटा कुरा, अझै एक दुईवटा कुरा राख्न मन पर्यो। हामीले अस्ति यो विषयमा एक दुई ठाउँमा चर्चा पनि गऱ्यौँ। हाम्रोमा सबैभन्दा बेसी नानीहरू ड्रपआउट्स कुन चाहिँ लेभलमा हुँदैछ स्कुल्सबाट? अनि अनस्किल्ड ड्रपआउटहरू छन् हाम्रा नानीहरू। हाम्रा नानीहरू स्कुलबाट ड्रपआउट भइसकेपछि उनीहरूले केही गर्न सकिरहेका छैनन्, उनीहरूकोमा स्किल केही छैन। बाहिरबाट हामीले अनस्किल्ड, हाम्रो समाजमा अनस्किल्ड मान्छेहरू बढिसकेपछि हामीले स्किल्ड मान्छे बाहिरबाट इम्पोर्ट गर्नुपर्छ, हामीले इन्फ्लक्सलाई भित्राउनुपर्छ। हाम्रो जरुरतले गर्दाखेरि हाम्रोमा काम गर्ने मान्छे छैन, हाम्रोमा कार्पेन्टर छैन, हाम्रोमा मेन्सन छैन, हाम्रोमा पेन्टर छैन, हाम्रोमा इलेक्ट्रिसियन छैन, हाम्रोमा प्लम्बर छैन, सबै बाहिरबाट मान्छे आएर बसेका छन्। जब उनीहरू यहाँ आएर बसेका छन् यदि भने उनीहरूको पनि त नानीहरू छन्, उनीहरूको नानीहरू पनि पढ्न पाउनुपर्छ। उनीहरूको नानीहरू सरकारी विद्यालयमा पढ्छन्। अनि हाम्रो नानीहरू अनस्किल्ड भएर घुमिरहेका छन्, हाम्रा नानीहरू बेरोजगार भएर घुमिरहेका छन् भने उनीहरूका नानीहरूले सरकारी स्कुलमा हाम्रो सुविधा, हामीले पाउनु सुविधाहरू उनीहरूले पाइरहेका छन्। अब त्यो हामीले खोज्ने भनेको पनि होइन, तर गल्ती त यसमा हाम्रो पनि त, हामीले सोचेका छैनौँ नि समयमा। भोलि मेरो नानी अनस्किल्ड भएर ड्रपआउट भयो भने हामीले के गर्ने? क्लास 9 फेल, क्लास 10 फेल नानी ड्रपआउट हुन्छ, त्यसलाई के गराउने? न त उसको हातमा स्किल छ, न त उसको हातमा एडुकेसन छ। त्यो नानीले के गर्छ? त्यो समाजमा, त्यो समाजको लागि एउटा बोझ भएन। अनि अहिले बढ्दै गरेको क्राइम कहाँबाट आयो त? मान्छेले बाँच्नलाई त केही न केही गर्नुपर्छ नि। बाँच्नलाई गरेका यी गलत चिजहरूले नै समयमा भोलिको दिन तपाईँले हामीले देखिरहेको छौँ अहिले समाजमा क्राइम बढेको। यी कुराहरूलाई आज हामीले एड्रेस गर्नुपर्छ। यी कुराहरू सुरुवात हुन्। यदि यसलाई हामीले आज एड्रेस गरेनौँ भने भोलि यो चिजले हामीलाई बहुत ठुलो रङ टर्नमा लिएर जान्छ। त्यस कारणले कतिवटा कुराहरू राजनीतिक विषयहरू नराखेर समाजका सरोकारका विषयहरू भनेर हामी खुल्ला चर्चा गरौँ न। सरकारलाई पनि सजेसन चाहिएको हुनसक्छ, सरकारलाई पनि हाम्रो पार्टिसिपेसन चाहिएको हुनसक्छ। पक्ष विपक्ष यो मान्छेको स्वार्थले भन्छ, कसैले कसैलाई स्वार्थले विपक्षी भन्ला, कसैले स्वार्थले पक्षधार भन्ला, कसैले के भन्ला, त्यो छोडिदिनुहोस्। यो टेम्पोररीली हो। आज विपक्षमा भएका साथी भोलि पक्षमा होला, आज पक्षमा भएका साथी भोलि विपक्षमा होला, त्यो टेम्पोररीली हो, त्यो छोडिदिनुहोस्। त्यसको समाजलाई के फाइदा छैन यो चिजले। तर यस्ता विषयहरूले हामीले राजनीतिदेखि बाहिर उठेर चर्चा गऱ्यौँ भने सबैको फाइदा छ। गाउँमा राम्रो स्कुल बनियो भने पक्षधरलाई पनि फाइदा छ, प्रतिपक्षलाई पनि फाइदा छ। गाउँमा राम्रो स्वास्थ्य संस्थान बनियो भने पक्षधरलाई पनि फाइदा छ, विपक्षलाई पनि फाइदा छ। त्यस कारणले यो सबै सिक्किमेहरूको सरोकारको विषय हो, यसलाई चर्चामा ल्याउँ भन्दै म आजको दिन बिहान तपाईँहरूसँग यति लामो तपाईँहरूको समय लिएँ, माफी चाहन्छु है। मेरो पनि चिया सकिन आँटिसक्यो। अब तपाईँहरू पनि आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ होला। बिहानको समय सबैको एकदम प्रिसियस हुन्छ। आफ्नो टाइम इन्जोय गर्नुहोस्, आफ्नो फ्यामिलीलाई टाइम दिनुहोस्। र मौसम पनि अब अलिक बदलिँदैछ, अब धेरैवटा कामहरू पेन्डिङ होला है। तपाईँहरू आफ्नो आफ्नो जीवनमा खुसी बस्नुहोस्। यो विषयको साथसाथै हामी फेरि पनि आउने समयमा यस्तो कुनै सामाजिक चर्चाका विषयहरू छन् यदि भने तपाईँहरूसँग आएर चर्चामा राख्नेछौँ। यो मैले तपाईँहरूसँग भनेको कुरा समाजमा चर्चा होस् भनेर राखेको कुराहरू हो, यस्तो हुनुपर्छ भनेर भनेको होइन। समाजमा चर्चा भयो भने यसको एउटा सोल्युसन निस्किन सक्छ, सामूहिक सोल्युसन निस्किन सक्छ। त्यस कारणले गर्दाखेरि यी कुराहरू केशव सापकोटाले यस्तो भनेको थियो भन्नु होइन, केशव सापकोटाले यस्तो भन्दै थियो, यसलाई पनि सोच्दाखेरि के हुन्छ, यो पनि एङ्गलबाट सोची हेरौँ न हामी, यसमा पनि चर्चा होस् न भन्ने कुरा मात्र हो। मेरो गोरुको 12 टाका भन्ने विषय पनि होइन यहाँनिर।
म गलत पनि हुन सक्छु, मेरो सोचले नभ्याएको पनि हुनसक्छ, तर यी कुराहरू चर्चामा आयो भने एउटा यसको विज्ञ मानिसहरूले, एउटा जो चाहिँ यो चिजमा एक्सपर्ट्स हुनुहुन्छ, उहाँहरूको दिमागमा कति बेला कुरा स्किप अफ हुनसक्छ। यो कुरा पस्यो भने उहाँहरूको दिमागमा चर्चा भयो, उहाँहरूको सोसाइटीमा, उहाँहरूको लेभलमा चर्चा भयो भने यसको एउटा फ्रुटफुल सोल्युसन आउँछ कि भन्ने मेरो एउटा चाहना मात्र हो। त्यही कुराको साथसाथै तपाईँहरूसँग आज म बिदा चाहन्छु। फेरि पनि कुनै समाजका यस्ता विषयहरू लिएर तपाईँहरूको माझमा आएर डिस्कसमा राख्नेछु। तबसम्म मलाई बिदा दिनुहोस्। तपाईँहरू पनि खुसी बस्नुहोस्। Have a good day. Thank you.